आउनुभएका आदरणीय नेताजीहरू, यहाँ उपस्थित हुनुभएका कर्मचारी साथीहरू, यसमा सहभागी हुने विद्यालयका प्रिन्सिपलज्यूहरू, यसलाई दिनरात अगाडि बढाउनेमा सहयोग गर्ने परीक्षक कोच साथीहरू, यहाँ प्रस्तुत हुने सम्पूर्ण साथीहरूलाई नेपालको सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। मैले यहाँ आउँदाखेरि, केही वर्ष अगाडि आउँदाखेरि कुनै कामको सिलसिलामा यो क्षेत्र भिजिट गर्दाखेरि त्यतिखेर नगरपालिकाको भवन बनाएको थिएन र यही ठाउँमा भवन बन्छ भनेर साथीहरूले मलाई जिज्ञासा राखेको थियो। र आज म सबैभन्दा खुसी के सेन्समा भयो कि च्याङ्गुनगर नगरपालिकाले एउटा स्थानीय गीत जुन सुरुवात गरेको छ, त्यो गीतको बोलले, त्यहाँको स्थानीय गीतको बोलले मलाई जिउका जुन रौँहरू छ त्यसरी खडा भएको थियो र मुटु पनि मेरो निकै नै सतर्क भएको हुनाले जसले यसलाई राइटर गर्नुभएको छ, लेख्नु भएको छ, जसले यसमा म्युजिक दिनुभएको छ, त्यसलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन किसिमको गीतको बोल, जुन किसिमको स्थानीयले लेख्नु भएको छ, त्यसलाई मैले मुरी मुरी बधाई पनि धन्यवाद दिन पनि चाहन्छु। र सबभन्दा पहिले खेलकुद मन्त्रीको नाताले यो देशलाई खेलकुदको हब बनाउन सकिन्छ भनेर र हाम्रा देशका खेलाडीहरू विदेश पलायन भएर व्यापक रूपमा अहिले म अध्ययन र अनुसन्धान गरिराखेका छु। अस्ति मात्रै हाम्रो राष्ट्रिय खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू म आइसके पनि दुईटा तिनटा विदेश पलायन भएको छ। अहिले क्रिकेटको एनपिएल चलिराखेको छ। एकातिर भलिबलको, काबा भलिबलको क्लब स्तरीय काठमाडौँमा च्याम्पियनसिप चलिराखेको छ। एकातिर नेपालभरि राष्ट्रपति कपहरू, विद्यालय स्तर राष्ट्र कप चलिराखेको छ। र सबभन्दा अहिले म किन खुसी भएको छु, यो नगरपालिकाले राष्ट्रपति कप जुन भव्य र सभ्य तरिकाबाट सञ्चालन गरिराखेको छ, त्यति मात्र होइन, यहाँको खेलाडीहरूलाई, यहाँको विद्यार्थीहरूलाई कोच राखेर धेरै नगरपालिकाहरू खेलकुद गरिराखेको छ, राष्ट्रपति कप गरिराखेको छ, तर ट्रेनरहरूको जागिर दिएर जुन किसिमको प्रोत्साहन गरिराखेको छ, त्यसमा मैले नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र विद्यालय नै हो खेलकुदको जग भनौँ, विद्यालय नै हो। विद्यालयमा जबसम्म राष्ट्रपति कप भव्य र सभ्य र व्यवस्थित तरिकामा सञ्चालन हुँदैन, भोलि पर्सि यो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने ठाउँ भनेको विद्यालय हो। त्यस कारणले आगामी वर्षदेखि तपाईँहरू ढुक्क हुनुहोस्। म बजेट आइसकेपछि आएको मन्त्री भएको हुनाले हामी नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा पहिलेभन्दा बढी बजेट दिने हामी कोसिस गरिरहेका छौँ, मास्टर प्लान गरिरहेका छौँ। त्यसमा हामी तपाईँहरू हरेक तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै मैले यो भक्तपुर नगरपालिकामा अथवा भक्तपुर जिल्लामा कुनै पनि रङशाला नभएको हुनाले लगभग एक महिनादेखि हामी यो ठाउँमा पनि कुनै पनि ठाउँमा भक्तपुर जिल्लामा रङशाला बन्नुपर्छ भनेर दुईचोटि मैले भिजिट गरिसकेको छु। त्यो अन्तर्राष्ट्रिय स्तरको रङशाला बन्नुपर्छ भनेर व्यापक रूपमा अगाडि भएको छु।
भाग्यले साथ दियो भने केही महिनापछि यो भक्तपुर जिल्लामा रङशालाको शिलान्यास हुने हामी कोसिस गरिरहेछौँ, जग्गाको अगाडि बढाइराखेको छौँ। सम्भव अहिले भएको छैन, तर चाँडोभन्दा चाँडो अगाडि बढाउने हामी कोसिस गरिरहेछौँ। किनभने अहिले हाम्रो नेपालमा काठमाडौँभित्रमा जम्मा एउटा दशरथ रङशाला छ, त्यसपछि एउटा किर्तिपुरको क्रिकेट रङशाला छ, त्यो पनि एउटा के अरे ट्युको रङशाला हो, हामीले मात्रै बनाउन खोज्या हो र केही 300 दिनमा त्यो अगाडि बढेको छ। त्यो रङशाला क्याबिनेटको पहिलो बैठकबाट र खेलाडीहरूलाई अहिले हामी रोजगारी दिने सिलसिलामा अगाडि बढिराखेका छौँ। खेलाडीहरूलाई रोजगारी दिने सिलसिलामा हामी बैङ्कसित कुरा अगाडि बढाएका छौँ। त्यति मात्र होइन, विभिन्न सङ्घ संस्थासित खेलाडीहरूलाई अगाडि बढाउनु रोजगारी दिनुपर्छ भन्ने मान्यता साथ अगाडि रहेका छौँ। त्यति मात्र होइन, अहिले हामी प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई, खेलाडीका छोराछोरीलाई, कोचका छोराछोरीलाई निःशुल्क पढाउने भने हामी केही महिनाभित्र हामी एग्रिमेन्ट गर्दैछौँ। प्रत्येक किन यहाँ पनि प्याप्सनका साथीहरूको स्कुल छ, एन प्याप्सनका साथीहरूको स्कुल छ। यहाँका खेलाडी जो राष्ट्रमा योगदान पुर्याउँछ त्यसका छोराछोरीलाई कम्तीमा एकजना एउटा स्कुलले एकजना रोजगार के अरे छात्रवृत्ति दिन सक्यो भने एक वर्षमा 8000 स्कुल छ, 8000को खेलाडीको छोराछोरीले निःशुल्क पढ्न पाउनुपर्छ भनेर हामीले अगाडि बढाएको छ। त्यसका केही महिनापछि हामी प्याप्सन र एन प्याप्सन हामी सम्झौता एमओए हुँदैछ र केही महिनापछि हाम्रो 15 वर्ष मुनिका गेम हुँदैछ, 15 वर्ष मुनिका गेम हुँदैछ। त्यसको हाम्रो टार्गेट माघ महिना छ, राष्ट्रपति कप हाम्रो वैशाखमा छ र राष्ट्रिय गेम हाम्रो चैतको 23 गतेदेखि सुरु हुँदैछ। त्यस कारणले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू जुन किसिमको चाँगुनारायण नगरपालिकाले मेयर लगायत उहाँको टिमले जुन किसिमको अहिले खेलकुदलाई अगाडि बढाएको छ, उहाँलाई मैले सेल्युट दिनुपर्छ र नमन गर्न चाहन्छु। र एउटा मैले मात्रै आग्रह गर्न चाहे, उहाँहरू यति हुँदा हुँदै पनि यहाँका प्रिन्सिपल साथीहरू हुन्छ, यहाँका शिक्षक साथीहरू हुन्छ, तपाईँहरूलाई छोराछोरी सुधार्नु छ भने बेलुका पख अनिवार्य रूपमा खेलकुदमा लगाउन मैले आग्रह गर्न चाहे। र कुनै पनि विद्यार्थी तपाईँ खेलाउनुहोस्, त्यो बच्चा 110% बिग्रदैन। बच्चा बिग्रने भनेको शामको टाइममा हो, फुर्सद त्यतिखेर अभिभावक पनि कर्मचारी भएर लेट आउँछ, उसको आमा बुवा पनि जागिरमा हुन्छ। त्यस कारणले छोराछोरी घरमा कोही नभएको हुनाले त्यतिखेर स्कुलले यो व्यवस्थापन, नगरपालिकाले यो व्यवस्थापन गरेको छ। त्यसलाई म नगरपालिका शिक्षक साथीहरूलाई, म प्रिन्सिपल साथीहरूलाई अनिवार्य रूपमा कुनै न कुनै शिक्षकलाई एउटा न एउटा ट्रेनिङ राख्नुहोस्। र अहिले सबभन्दा अहिले दुई तिनवटा कुरा अगाडि आइरहेको छ। क्रिकेटको ट्रेनिङको लागि धेरै ठुलो ठाउँ चाहिँदैन, अहिले ट्रेनिङको लागि धेरै ठुलो ठाउँ चाहिँदैन। त्यस कारणले क्रिकेट भयो, फुटबल खेल्नलाई धेरै ठुलो ग्राउन्ड चाहिँदैन। अब फुटसलले पनि राम्रो खेलाडी उत्पादन गर्छ र भोलि पर्सि त्यो फुटबल खेल्न जान्छ। त्यस कारणले भलिबल त अब नेपालको राष्ट्रिय खेलै भएको हुनाले तपाईँहरूलाई यसमा ध्यान दिएर व्यक्तिगत खेलमा जस्तै कराते हो, ताइक्वान्डो हो, अब खेलकुदले तपाईँले विश्वास दिलाउन चाहन्छु। यसपालि हामीले थुप्रै पुरस्कारहरू पायौँ। यसपालि ओलम्पिकमा हामी परा ओलम्पिकमा पायौँ। अहिले तपाईँहरूलाई थाहा छ, एरिका गुरुङले केही महिनापछि, एक हप्तापछि उसले पुरस्कार पाउँदैछ नेपाल सरकारबाट। थुप्रै पुरस्कारहरू हामी अहिले नेपाल सरकारमा यही हप्ताभित्र जसले अन्तर्राष्ट्रिय जगतमा खेलकुदलाई आफ्नो पहिचान झन्डा उठाउन उच्च काम गरेको छ। त्यस कारणले म चाँगु नगरका नगर प्रमुख लगायत उहाँको टिमलाई म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। यस्तै जोस र उमङ्गको साथ आगामी चौथो राष्ट्रपति कप भव्य र सब अगाडि बढोस्, यही शुभकामना दिँदै आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि खेलकुद रङ्गशालाका लागि गरिएको प्रयास, खेलाडी निःशुल्क शिक्षा जस्ता विषयमा गरिएको प्रयास एकदमै सराहनीय छ। माननीय मन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ।